नमस्ते beautiful people, what's up? It's me Gokul Rides. अहिले चाहिँ म बस पार्क गएर कीर्तिपुरबाट यो बाटो दामी छ and hope you guys fine. म पनि ठिकै छु। त्रिभुवन विश्वविद्यालय सेवा आयोग रे गाइज। अनि यतातिर स्टेडियम छ कता, त्यही हो कि क्या हो? ए यो हो है, क्रिकेट स्टेडियम यो हो गाइज, टियुको। यो दामी छ, गेमहरू भइरहन्छ यहाँ इन्टरनेसनल। अस्ति म पनि आएको थिएँ। अनि यहाँ पुरा मान्छे मान्छे हुन्छ क्या, अनि भित्रै छिर्न पाउँदैन क्या, के भन्नु अब होइन। बल्ल बल्ल टिकट पाउँछ होइन, अनि बल्ल बल्ल भित्र छिर्ने हो कि गाइज, होइन त? होइन त गाइज, होइन त, होइन त गाइज, होइन त। यो बाटो क्या चिल छ क्या, लाइक के भन्छ नि, दामी छ नि त बाटो नि। अनि त्यस्तो बिग्रिएको छैन होइन। अनि वरिपरि हरियो छ, रुखहरू छ होइन, कस्तो मजा आउँछ क्या हिँड्न नि होइन, फ्रेस फिल हुन्छ क्या, लाइक पिसफुल हुन्छ क्या यो बाटोमा हिँड्न चाहिँ होइन। होइन त गाइज, होइन त। यो चाहिँ कुमारी क्लबको ट्रेनिङ गर्ने ग्राउन्ड हो है गाइज। के कलेज छ त्यहाँ, त्यो कलेजको ग्राउन्ड हो। कुमारी क्लबले त्यहाँ ट्रेनिङ गरिरहेको हुन्छ। त्यहाँ धमाधम चेकिङ भएर चिट काटिरहेको रहेछ। मलाई चाहिँ रोकेन, किन हो I don't know. तर मसँग सबै कुराहरू छ, डकुमेन्टहरू के पनि छैन त्यस्तो चिट काट्न पर्ने। अब ठिकै छ, मलाई रोकेन, ट्राफिकहरूको टाइम वेस्ट भएन, टाइम बच्यो होइन, टाइम सेभ गरेँ, मेरो पनि भयो। होइन त guys, hello hello, what's up what's up, Bajaj showroom service center. अहिले चाहिँ म बल्खु पुग्न लाग्यो। म कुन बाटो जाऊँ भनेदेखि अहिले चाहिँ म रिङ रोडबाट जान्छु। अघि म भित्रबाट आएको थिएँ, अहिले चाहिँ म रिङ रोडबाट जानु पऱ्यो होइन त। यसरी अब पछाडि केटी हालेर हिँड्नु दिन्छ क्या होला मेरो नि, होइन त गाइज। फर फन त्यस्तो मलाई चाहिएको छैन, यत्तिकै मजा आइरहेछ। चाहिँ बल्खु आइपुगेँ। अब कीर्तिपुर हुँदाखेरि क्या चिल फिल भइरहेको थियो, खाली जस्तो होइन, थोरै त्यस्तो प्याक थिएन नि त, थोरै मान्छेहरू जस्तो देखिरहेको थियो। यहाँको आउँ आउँ अब फेरि त्यही हुने भयो क्या, झ्याउ लाग्दो भने ए हो क्या। कहिलेकाहीँ त यसो चिल पनि हुनु नि। बाटो चाहिँ यो पनि दामी छ, तर कुदाउन पाउने लिमिट चाहिँ 55 छ क्या। बाटो बनाएको छ होइन, राम्रो बनाएको छ, त कुदाउन पाइँदैन क्या गाइज। अब त्यो बालाजुतिरको बाटो होइन राम्रो छैन, जति कुदाए नि हुन्छ होइन। यताको बाटो राम्रो छ, तर 55 लिमिट क्या छ क्या। अब उतातिर 55 लिमिट राख्ने हो नि त, यता हो नि त। अब लाइक लिमिट त चाहिन्छ होइन, तर पनि कन्डिसन हेरेर लाइक स्टेसन हेरेर हुन्छ नि त होइन। छैन क्या, अब 55 कुदाउनु पर्ने रे। अब त्यो पुरा या गन लिएर बसिदिन्छ होइन उतातिर त, सातो बाटोतिर होइन। 55बाट 58 भए पनि लग्यो क्या, चिट काटिदियो क्या झ्याम्मै हजारको। अब ओभरटेक हान्दाखेरि त होइन, 40मा हिँडिरहेको गाडीलाई ओभरटेक हान्दाखेरि, बसलाई त ओभरटेक हान्दाखेरि मस्त दाब्नुपर्छ नि त, 60 त छुन्छ क्या, छैन काट्यो काट्यो, चिट काट्यो भेट्यो भने। एकचोटि म पनि धन्य धन्य परिसकेको थिएँ, तर मलाई चाहिँ क्याच गरेन छ क्या त्यो गनले, अर्कैलाई 220लाई क्याच गरेछ, त्यही भएर म बचेको। मेरो स्पिड चाहिँ 115 थियो कि फेरि। यहाँ पनि के को हो फेरि, एक्सिडेन्ट पऱ्यो कि क्या हो फेरि यहाँ, होइन चेकिङ भइरहेको रहेछ। के को चेकिङ हो यार आज यस्तो टाइप छैन केही पनि होइन। अब खर्च निकालिरहेको होला नि त, के भन्नु कि अब।
बिना कामको चेकिङ क्या अब, बिना कामको चेकिङ गाइस, बिना कामको। अन्त ठिकै हो, उनीहरूलाई नि कामै हो होइन, आफ्नो काम गरिरह हो, मैले भन्नु केही पनि छैन। अब अन्डरग्राउन्ड हो यहाँनिर, मजा लाग्छ अलिकति छ, त्यही पनि अन्डरग्राउन्ड जस्तो, त्यही पनि मजा लाग्छ यो बाटो आउन, रमाइलो लाग्ने कि अब होइन। यति छ कि केही छैन नि त, यस्तो छ यहाँ खाली छ, यहाँनिर अत्र यहाँनिर मात्र हो होइन, यतिलाई रमाइलो लाग्ने कि अब के भन्नु, छैन नि त यहाँ काठमाडौँमा यस्तो बाटो। त्यही भएर अब फेरि बाटो बिग्रेको आउँछ, झ्याउ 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 धुलो उड्छ होइन गाइस। अब यहाँ क्यामेरा नि फोहोर भइसक्यो होला, पुछौँ है त। यस्तो छ कि अब धुलै धुलो धुलै धुलो, गाह्रो छ यार काठमाडौँमा। कोरोनाले मास्क लाउने होइन कि काठमाडौँमा त धुलोको लागि मास्क लाउने हो क्या, कोरोनाको लागि त अर्को थप्न पर्छ, डबल हुनुपर्छ। त्यही माथि अहिले गर्मी छ, एकदमै गर्मी भयो, हैरान भएको छ। अब यहाँ मास्क पनि यार कति लाउनु जस्तो लाग्छ यार, हेलमेटभित्र त ठिकै छ होइन, त्यो बिचरा हिँड्नेहरूलाई त झन् कति गाह्रो हुन्छ कि बाइक पछाडि बस्नेलाई आँखा त रातो हुन्छ, आँसु झर्छ हौ, कुदाउनै पर्दैन, धुलोले झरिदिन्छ आँसु त। अब यसरी आउँछ अगाडिबाट। म चाहिँ अहिले कलङ्की स्विच अफ कटेँ है गाइस, ठ्याक्कै बाफल बाटो यता नि वाइट छ होइन, तर छेउछाउमा क्या धुलो छ कि, छेउछाउमा त्यो हुन्छ नि दुईवटा गाडी हिँड्ने त धुलै धुलो छ कि, त्योमा त कोही पनि हिँड्दैन क्या, सफा गरे भए त हिँड्थ्यो होला नि त गाडीहरू, यस्तो प्याक हुन्थेन होला नि त। यो बेलुका र बिहान यो बाटो एकदमै जाम हुन्छ, एकदमै एकदमै। अस्ति म परेको छु क्या बिहान, एकदमै जाम पर्छ क्या। अनि त्यो छेउछाउको पनि सफा गरिदिएर लाइक म्यानेज गरे भए त दामी हुन्थ्यो नि त, वाइट हुन्थ्यो, जाम पर्ने त चान्सै हुन्थेन नि त। यस्तो छ बाटो, बाटो त वाइट हो नि, त के गर्नु, बनाएन राम्रोसँग, यत्रो स्पेस छ, एरिया छ है, राम्रो युटिलाइज नै गरे छैन क्या, के भन्नु। हुन त बनाएर जस्तो छ, तर बनाएको बाटो पनि सफा छैन नि त, सफा भइदियो भए त्यहाँ त अब बाइक चलायो भने नि चिप्लिने डर हुन्छ कि, अनि त्यहाँ त बाइक त जाँदै जाँदैन उस्तै पनि, बिस्तारै स्लो भयो भने हो। आइटेन त्यही हो गाइज। अनि मेरो च्यानलमा चाहिँ 90 सब्सक्राइबर पुगेको रहेछ, 90बाट बढ्दै बढ्दैन, 3-4 दिन भइसक्यो 90को 90 छ, छिटो पुर्याइदिनु पऱ्यो गाइज, 100 सब्सक्राइबर, 100 प्लस। मलाई पनि अलिकति सब्सक्राइब बढ्यो भने अलि जोस आउँछ, भ्युज पनि बढ्नु पऱ्यो, मलाई पनि बनाम बनाम टाइपको अलि इनर्जी आउँछ होइन, बनाइरहन मन लाग्छ। त्यही हो, म चाहिँ अहिले मिलन टोल स्वयम्भू आइपुग्न लाग्यो। मौसम नि घरि घाम लागिरहेछ, घरि ऊ भइरहेछ कि पानी पर्ला जस्तो भइरहेछ, दामी छ मौसम त, तर के भन्नु पानी परिदियो भने झ्याउ हुन्छ। अघि त धन्नै परिसकेको थियो, छिटा मात्र हान्यो। अब म आफ्नो एरिया आइपुगेँ गाइस। अब मलाई यतातिर आएपछि बल्ल आफ्नो एरिया आइपुगेँ जस्तो फिलिङ्स आउँछ कि, हुन्छ नि त। अब जता बस्यो त्यताको एरिया आफ्नो जस्तो लाग्छ नि त सबैलाई क्या। अनि अन्त गयो भने ए कता आएछु टाइपको फिल हुन्छ होइन, यतातिर आयो भने चाहिँ लाइक के आनन्द हुन्छ क्या, मनमा एउटा सन्तुष्टि हुन्छ कि। अझ बेलुकातिरको हुनुपर्छ होइन, बेलुकातिर टाढा भयो भने क्या मन आत्तिया जस्तो हुन्छ होइन, अनि आफ्नो एरिया नजिक आयो भने चाहिँ क्या खुसी लाग्छ क्या, लाइक हुन्छ नि त, ओहो अब त नजिक आयो, जतिखेर गयो नि जे गऱ्यो नि बाल छैन टाइपको क्या, त्यो फिल आउँछ क्या। अब मलाई चाहिँ पर्सनली मलाई त्यो फिल आउँछ, तपाईँहरूलाई के हुन्छ? त्यो देखिरहेको डाँडा चाहिँ राजा बस्छ क्या गाइस, त्यहाँ त्यो सिधा बाइसधाराभन्दा माथिको डाँडा हो त्यो।
राजा बस्छ के, राजा बस्नुहुन्छ, पूर्व राजा, राजा पनि होइन पूर्व राजा भन्ने हो क्या अरे, एक्स राजा, एक्स किङ, एक्स किङ भन्दा नि क्या औडा लाग्ने के, औडा लाग्ने, औडा लाग्ने। ओभरट्याक ढुइँ भुम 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 भुम। सुपर बाइक भए भए यस्तो भुम गरेर क्या मजा आउँथ्यो होला क्या, लाइक क्या हुन्छ नि त साउन्ड नै क्या हुन्छ, अनि सबले हेर्थ्यो होला क्या। धेरै पनि चाहिँदैन क्या, कावासाकी 800 भए पनि भुम। ओहो बेनेली 600को पनि दामी छ क्यारे। भुम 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 रफ भयो क्यारे। भुम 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 भुम। मजा आयो, मजा आयो गाइस। मलाई चाहिँ के गाइस होइन, बाइक चलाउन सबसे मजा लाग्ने भनेको, सबसे आनन्द आउने भनेको होइन बेलुका घर जाँदाखेरि क्या अफिसबाट इयरफोन लगाएर होइन गीत बजाउँदै जानुपर्छ होइन, चिल पारामा होइन। एक त छुट्टी भएर होइन घर गएको त्यो छुट्टै आनन्द आइरहेको हुन्छ होइन, छुट्टी भएपछि दिनभरिको प्रेसर हुन्छ नि त, अनि त्यो सकिया पनि हुन्छ, एक त त्यो पनि होला होइन, त्यसै गर्दा नि त्यही भएर नि होला। त्यतिखेर चलाउन नि के आनन्द आइरहेको हुन्छ कि, अनि घर पुग्छ होइन, घर पुगेपछि अझै चलाऊँ अझै चलाऊँ वाला फिल आइरहेको हुन्छ क्या। तर के गर्नु, अझै चलाएर जाने पो कहाँ हो र होइन। एकचोटि दाबिदिउँ। अब म चाहिँ वनस्थली आएँ ढुङ्गेधाराबाट, एक सासमा म वनस्थली पुगिदिन्छु के, सास फेर्नै पर्दैन, सिधै वनस्थली। ढुङ्गेधारा टु वनस्थली भन्यो भने एक सासमा के। अन्त गाइज ओहो कुकुर कुकुर यता न उता गयो ल, आइज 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 पछाडि पछाडि आइज भन्ने के। यस्तै दाब्यो भने त मेरो बाइकको नि साउन्ड रफ आउँछ क्या, र मलाई त्यस्तो रफ साउन्ड बनाउन नि मन लाग्दैन, ठिक्क लिमिटमा होइन दामी बनाइदिने चिल, ओरिजिनल साउन्डमा पनि मजा आउँछ, ओरिजिनल साउन्डमा पनि बाइक कुदाउन मजा आउँछ। तर यो चाहिँ बालाजुको भाटभटेनी है गाइज, बालाजुको भाटभटेनी हो यो, नयाँ मोडल ब्लू कलरमा एनएस। ओहो R15 खतरा बनाएको त यार, दामी दामी दामी, thumbs up for this guy, bike दामी डेकोरेसन हान्ने भएर। अन्त गाइज होइन त गाइज, होइन त होइन त, म चाहिँ बालाजु चोकमा आइपुगेँ। राम्रै ट्राफिक नि दिदी बस्नु भएको छ, ट्राफिक दाइसँग गफ हान्दै राम्रै हुनुहुन्छ। एउटा बस पार्कको ट्राफिक दिदी हुनुहुन्छ, बस पार्कको क्रस हो क्या सबको, दामी हुनुहुन्छ क्या, सबको क्रस हो क्या त्यो दिदी त यार, यस्तो दामी हुनुहुन्छ है। अब के गर्नु, बोल्न जाऊँ भन्यो भने फेरि सिनियर हो है, त्यस्तो नेगेटिभले बोल्ने होइन कि होइन, बोल्न जाऊँ भन्यो भने सिधै एरेस्ट हिम भनिदिएर भन्ने डर होइन। के गरिरहेछ यिनीहरू, के भइरह हो, के भयो के भयो मैले त के बुझ्दै बुझिनँ, म चाहिँ गएँ। ढिलो भइरहेछ। भुम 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 भुम। मजा आउँछ है यस्तो चलाउन जिस्केर, खाली रोड भयो भने मात्र हो यस्तो चलाउने मैले नि, त्यो प्याक हुँदाखेरि त बिस्तारै होइन लाइक कन्सन्ट्रेट गरेर पुरा त्यो बुढो पारामा यस्तरी चलाउने क्या। भुम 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 भुम। टाटा मोटर्स यो चाहिँ बस पार्कको पार्किङ गाइजी, गाडी गाडी छ, यो सब गाडी मेरो भइदिनु मेरो क्या, 1 करोड 2 करोड 3 करोड गरेर गर्नुहुन्थ्यो यार।
कति करोड कति करोड यार आमामा है। सब गाडी मेरो भइदिने रे होइन, सबले होइन महिनामा एक एक लाख दिए पनि पुग्थ्यो कि मलाई त। केही नभए 2-3 हजार गाडीहरू होला होइन, आमामामा 2-3 हजार लाख महिनामा गाइज। म त पैसा नै राख्नु पाउँदैन, सुपर बाइक नै सुपर बाइक हुन्थ्यो मेरो घरमा। ओके गाइज, फाइनल्ली म चाहिँ बसमा पुगेँ। अब लोत्सेको अन्डरग्राउन्डमा बाइक राखेर जाने हो म। सो सिसी फ्लाइदिउँ है त, धुम धुम। अब चाहिँ लाइट बालौँ, अँध्यारो छ यो, लाइट बालिदिएको भुम। ओके गाइज बाई, अब यहीँ टुङ्गाइदिउँ होइन। Hope you guys enjoy this video. मैले चाहिँ बनाएकै हो जस्तो भए पनि तपाईँहरूलाई कस्तो लाग्यो। एनएसकै छेउमा राखिदिउँ, यता 220, यता एनएस, यता मेरो एनएस होइन गाइज। दामी छ, मलाई चाहिँ मजा आयो राइड गर्न आज। तपाईँहरूलाई कस्तो लाग्यो? So subscribe, comment, share and like गरिदिनु होला। अनि हामी भेटौँला अर्को भ्लगमा। Stay tune guys, bye.